जेष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्धको अन्तर्राष्ट्रिय सचेतना दिवस तथा जेष्ठ नागरिक सम्मान कार्य राजधानी स्थित भृकुटी मण्डपमा रहेको नेपाल पर्यटन बोर्डमा सम्पन्न भएको छ। महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्री थममाया थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशी, राष्ट्रकवि माधवप्रसाद घिमिरे, ज्येष्ठ सांसद महन्त ठाकुर र तारादेवी भट्टलाई जेष्ठ नागरिक सम्मानद्वारा सम्मानित गरिएको थियो।
जेष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्ध अन्तर्राष्ट्रिय उपलक्ष्यमा आयोजित कार्यक्रममा तपाईँ श्री सत्यति एवं महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्री सभापति रामकृष्ण कर्माचार्य माननीय उहाँलाई पनि सम्मान पत्रमा।
Year Book of the Senior Citizen नामको पुस्तक विमोचन समेत गरिएको थियो। अन्तर्राष्ट्रिय सचेतना दिवसको अवसर पारेर सम्पन्न गरेको उक्त कार्यक्रममा जेष्ठ नागरिक कोषका सभापति रामकृष्ण कर्माचार्यको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूले कार्यक्रमका बारेमा बोलेका थिए।